मुख्य प्रश्न चाहिँ धेरैचोटि सोध्ने प्रश्न के हो, यहाँ मैले प्रश्न लेखिदिएछु, यहाँ प्रश्न हेर्न सक्नुहुन्छ। परीक्षा सञ्चालन भन्नाले के बुझिन्छ भनेर चाहिँ एक नम्बरमा सोध्छ ग्रुप एमा। परीक्षा सञ्चालन भन्नाले के बुझ्नुहुन्छ, परीक्षा सञ्चालनको मतलब के हो भनेर चाहिँ सोध्छ। अब यसैलाई अलिकति थपेर तपाईको ग्रुप सीमा चाहिँ लङ क्वेसन बनाइदिन्छ। परीक्षा सञ्चालन भन्नाले के बुझिन्छ, परीक्षा सञ्चालनका मुख्य कार्यहरू के के हुन् भनेर भन्छ। अथवा यसलाई अलिकति घुमाइदिन्छ, परीक्षा सञ्चालनका विषयहरू कुन कुन हो अथवा परीक्षा सञ्चालनका चारवटा कार्यहरू लेख्नुहोस् भनेर चाहिँ त्यो चारवटा कार्यहरू लेख्नुहोस् मात्र भन्यो भने त्यो ग्रुप बीमा भइहाल्यो। तर कार्यहरूको व्याख्या समेत गर्नुहोस् भन्यो भने ग्रुप सीमा गइहाल्छ, लङ क्वेसन एकदम। अब यो मुख्य प्रश्न हो। अब यो प्रश्नको उत्तर कसरी दिने, यो प्रश्नको उत्तर चाहिँ कसरी सटिक दिने ताकि पुरै नम्बर आओस्, त्यसको लागि टेन्सन लिनु पर्दैन। यहाँ चाहिँ सबभन्दा पहिला बुझौँ कि परीक्षा सञ्चालन भन्नाले के बुझिन्छ, यानि कि परीक्षा सञ्चालन भनेको के हो, कसलाई परीक्षा सञ्चालन भनिन्छ। त परीक्षा सञ्चालनको मतलब के हो भने शिक्षकले चाहिँ जुन पढाइरहेको छ आफ्नो विद्यार्थीहरूलाई जुन विषय हो, त्यो विषयको परीक्षा लिनको लागि जुन पेपर बनाएको हुन्छ, प्रश्नहरू बनाएको हुन्छ र त्यो प्रश्नबाट जुन चाहिँ परीक्षा लिन्छ त्यसैले भनिन्छ के परीक्षा सञ्चालन। अथवा यसलाई लेख्नु पर्यो भने तपाईहरु यसरी लेखिदिनु होला, शिक्षकद्वारा निर्मित प्रश्नहरूको, शिक्षकद्वारा निर्मित प्रश्नहरूको अथवा शिक्षकले बनाएका प्रश्नहरूको प्रयोग गर्नु, यानि कि शिक्षकद्वारा निर्मित प्रश्नहरूको प्रयोग गर्नु वा शिक्षकले बनाएको प्रश्नहरूको प्रयोग गर्नु वा परीक्षण गर्नुलाई परीक्षा सञ्चालन भनिन्छ। यसैलाई अङ्ग्रेजीमा एडमिनिस्ट्रेसन्स अफ टेस्ट भनिन्छ। किनभने पेपरमा अङ्ग्रेजी र नेपाली दुइटैमा चाहिँ हुन्छ, त कहिले सोधिन्छ एडमिनिस्ट्रेसन अफ टेस्ट भन्नाले के बुझिन्छ अथवा administration, what do you mean by administration of test? त शिक्षकले बनाएको पेपरलाई नै परीक्षा गर्नु कार्यलाई के भनिन्छ, परीक्षा भनिन्छ। ठिक छ। अब यो परीक्षा सञ्चालनमा मुख्यतया चाहिँ कुन कुन कार्यहरू पर्दछन्, यो हो चाहिँ लङ क्वेसन। यानि कि परीक्षा सञ्चालनमा मुख्य मुख्य कामहरू के के पर्छ र यो परीक्षा के अरे शिक्षक निर्मित यो परीक्षा सञ्चालनको बारेमा केही अरू केही चाहिँ कुराहरू बुझ्नु पर्यो भने विद्यार्थीको परीक्षा सुरु भएको सङ्केत, यानि कि विद्यार्थीको परीक्षा सुरु भएको सङ्केत भनेको घन्टी लाग्छ नि, हो विद्यार्थीको परीक्षा सुरु भएको सङ्केत गरिसकेपछि विद्यार्थीहरू आफ्नो लेखन कार्यमा व्यस्त हुन्छन्। यस अवस्थामा परीक्षा भवन बाहिरबाट हुने वा परीक्षाको भित्रै हुन सक्ने जुन हो हल्ला हो त्यसलाई के गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो। यसै गरी कक्षा कोठा भित्र कडा स्वरमा चाहिँ बोल्ने आवाज आउनेलाई पनि के गर्ने, कन्ट्रोल गर्ने, विद्यार्थीलाई डराउने धम्काउने होइन, त्यसलाई चाहिँ त्यो हतोत्साही बनाउने होइन। अनि विषयगत आवश्यक सामग्रीहरू उपलब्ध गराउने, जस्तै मसी, पेन्सिल, कलमहरू पनि एक्स्ट्रा राख्ने कुनै विद्यार्थीको दिन्छ भनेर परीक्षामा खटिएका केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, निरीक्षक टोली अनि परिचर, अनुगमनकर्ता, परीक्षार्थी आदि सबैले आफ्नो दायित्व पुरा गर्नुपर्छ। बल्ल यो परीक्षा सञ्चालन हुन्छ। त परीक्षा भनेको यो हो। अब यो परीक्षा सञ्चालन जब हुन्छ हरेक विद्यालयमा, त्रैमासिक, अर्धवार्षिक, वार्षिक अथवा बोर्डका परीक्षाहरू भने त्यो परीक्षा परिसरभित्र अथवा परीक्षा अवधिभित्र के के काम गर्नुपर्छ त? त्यो परीक्षा सञ्चालनमा मुख्य गरेर कतिवटा काम गर्नुपर्छ? चारवटा। पहिलो कुन काम हो? परीक्षा कोठाको वातावरण निर्माण गर्नु। परीक्षा कोठाको वातावरण निर्माण गर्नु। परीक्षा कोठाको वातावरणको मतलब परीक्षा सञ्चालन हुनको लागि त्यो परीक्षा चाहिँ शान्तिमय र विद्यार्थीको अनुकूल चाहिँ राम्रो तरिकाले राम्रो वातावरण परीक्षा सञ्चालन होस्, त्यसको लागि वातावरण मिलाउनु नै परीक्षा सञ्चालनको वातावरण निर्माण भनिन्छ। म्यानेजिङ एक्जाम हल एन्भाइरोमेन्ट। यो परीक्षा कोठाको वातावरण निर्माणको मतलब जुन कोठामा विद्यार्थीहरू बसेर परीक्षा दिन्छन् हो त्यो परीक्षा हल, त्यो परीक्षा कोठालाई चाहिँ त्यो त्यहाँको वातावरण के गर्ने, राम्रो बनाउने, मिलाउने। यसमा दुईवटा कुरा पर्छ यो परीक्षा कोठाको वातावरण निर्माणमा। पहिलो त चाहिँ भौतिक कुराहरूको चाहिँ ध्यान दिने, भौतिक कुराहरू यानि कि परीक्षा कोठाको वातावरणमा पहिलो चाहिँ भौतिक कुराहरू चाहिँ ध्यान दिनु पर्यो।
भौतिक कुरामा के के कुरा ध्यान दिने? परीक्षा हलको भित्र जहाँ विद्यार्थीहरू परीक्षा दिइरहेका छन् त्यो भित्र चाहिँ भौतिक कुरामा कुन कुरामा चाहिँ ध्यान दिने? भौतिकमा त भौतिक कुराहरूभित्र चाहिँ निरीक्षकले वा चाहिँ परीक्षा सञ्चालनमा खटिएको सम्पूर्णको जिम्मेवारी के हो? भौतिक कुराहरूमा के के ध्यान दिने? परीक्षा भवन स्वस्थ र राम्रो हुनुपर्छ। परीक्षा भवनमा प्रकाशको राम्रो व्यवस्था हुनु पर्यो ताकि विद्यार्थीहरूले राम्रो तरिकाले चाहिँ प्रश्नपत्र पढ्न पाउने र लेख्न पाउने हेरेर। अनि परीक्षा भवन स्वच्छ र हावादार हुनु पर्यो, फोहरी हुनु हुँदैन परीक्षा हल। र परीक्षा भवनमा उपयुक्त सिट प्लानको व्यवस्था हुनु पर्यो, यानि कि विद्यार्थीहरू चाहिँ उपयुक्त सिट प्लान हुनु पर्यो। अल्फाबेटिकलमा अथवा चाहिँ अल्फाबेटिकलको चाहिँ के अरे जेड आकारमा अथवा के अरे अल्टरनेटिभ, यानि कि एउटा चाहिँ नियममा चाहिँ विद्यार्थीहरूले बसालेको हुनुपर्छ। विद्यार्थीको उमेर अनुसारको चाहिँ सजिला राम्रा र ठिकका बेन्चहरू पनि व्यवस्था गर्नुपर्छ। कुनै विद्यार्थीहरू होचा हुन्छन्, कुनै चाहिँ साना हुन्छन् भने तिनीहरूको अनुसार पनि व्यवस्था गर्नुपर्छ यो भौतिक चाहिँ कार्यहरूमा। प्रश्नपत्र, कपी, मसी, पेन्सिलको उपयुक्त व्यवस्था हुनुपर्छ त्यो भौतिक व्यवस्थापन अन्तर्गत। अनि परीक्षा दिन बस्ने सिट आरामदायी र व्यवस्थित हुनुपर्छ। अनि परीक्षार्थीलाई यानि कि विद्यार्थी जो परीक्षा दिइरहेको छ त्यो विद्यार्थीलाई आवश्यक पर्ने कुराहरू जस्तै पानी, थप कपी, चर्पीको उचित व्यवस्था हुनुपर्छ। यो चाहिँ परीक्षा कोठाको वातावरण निर्माणमा चाहिँ यो भौतिक व्यवस्था अन्तर्गत पर्छ। एउटा प्रश्न यसैबाट चाहिँ तपाईँको ग्रुप बी को लागि प्रश्न निकालिदिन्छ। के भन्छ? के अरे परीक्षा सञ्चालनमा परीक्षा कोठाको वातावरण निर्माणमा चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ अथवा परीक्षा सञ्चालनमा परीक्षा कोठाको वातावरण निर्माणको बारेमा लेख्नुहोस् भनेर चाहिँ भनिदिन्छ ग्रुप बीमा। त यसलाई व्याख्या गर्नुपर्छ। परीक्षा कोठाको वातावरण निर्माणमा के के कुराहरू पर्छ? त पहिलो कुरा चाहिँ के हुन्छ? भौतिक कुरा, यानि कि भौतिक व्यवस्थापन हेर्नुपर्छ परीक्षा हलको। दोस्रो यसमा मनोवैज्ञानिक कुराहरू, यानि कि मनोवैज्ञानिक कुराहरूलाई ध्यान दिने। मनोवैज्ञानिक पक्ष के हो भने यानि कि परीक्षा कोठाभित्र मनोवैज्ञानिक पक्षहरूमा कुन कुन कुरा चाहिँ ध्यान दिने। मनोवैज्ञानिक भनेको मानसिक कुराहरू, जुन विद्यार्थीहरूको दिमागमा, जुन विद्यार्थीहरूको बुद्धि विवेकमा, जुन उसको सोचाइमा असर गर्छ, हो त्यस्ता खालका कुराहरूलाई मानसिक पक्ष भनिन्छ अथवा मनोवैज्ञानिक पक्ष भनिन्छ। त कक्षा कोठामा के के काम गरिनुपर्छ र के के काम गरिनु हुँदैन जसले गर्दाखेरि परीक्षा कोठाको वातावरण चाहिँ राम्रो बन्छ, के के गर्दाखेरि त्यसमा चाहिँ मनोवैज्ञानिक पक्षहरू कुन कुन हुन् चाहिँ परीक्षा हललाई व्यवस्थित गर्नको लागि। त मनोवैज्ञानिक पक्षमा केही कुराहरू ध्यान दिनुपर्छ कक्षा कोठा के अरे परीक्षा हललाई व्यवस्थित गर्नको लागि। यसमा के के कुरामा ध्यान दिने भने परीक्षा भवनमा कुनै किसिमको हो हल्ला भई सोचाइ लेखाइमा असर पर्नु हुँदैन। यो होइन कि विद्यार्थीहरू चाहिँ हल्ला गर्ने अनि हल्ला गर्छ भने जानेको विद्यार्थीले पनि डिस्टर्ब हुन्छ, हो त्यो मनोवैज्ञानिक पक्ष हो परीक्षा हलमा, त्यो व्यवस्थित गर्ने। अर्को, विद्यार्थी र शिक्षकका बीचमा मित्रवत र सुमधुर सम्बन्ध हुनुपर्छ। यो होइन कि त्यहाँ चाहिँ एउटा इस्बी हुनु हुँदैन त्यहाँ। अर्को, शिक्षकले विद्यार्थीलाई उत्तर लेख्न प्रेरित गर्नुपर्छ र कुनै किसिमको धाक धम्की र त्रासको वातावरण पैदा गर्नु हुँदैन शिक्षकले परीक्षा हलमा। अर्को, विद्यार्थीले परीक्षा व्यवस्था र परीक्षामा पालन गर्नुपर्ने नियमहरूलाई पालन गरी अनुशासित भई परीक्षा दिनुपर्छ। अर्को चाहिँ शिक्षकले परीक्षार्थीहरूप्रति निष्पक्ष व्यवहार चाहिँ जनाउनुपर्छ, निष्पक्ष व्यवहार गर्नुपर्छ। यो चाहिँ यानि कि परीक्षा कोठाको वातावरण निर्माणमा दुईवटा कुराहरू मुख्य ध्यान दिनुपर्छ, एउटा भौतिक पक्ष र एउटा मनोवैज्ञानिक पक्ष। अब अर्को चाहिँ यो चाहिँ परीक्षा सञ्चालनमा दोस्रो पक्ष महत्त्वपूर्ण के हो भने समयको व्यवस्थापन। प्रश्न के सोधिन्छ कि परीक्षा सञ्चालनमा समयको व्यवस्थापन मुख्य हुन्छ कसरी, व्याख्या गर्नुहोस्। अब यस यानि कि समयको व्यवस्थापन नै परीक्षा सञ्चालनको एउटा महत्त्वपूर्ण भूमिका हो, कसरी व्याख्या गर्नुहोस् भनिन्छ। त समयको व्यवस्थापनको लागि चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ रोल खेल्छ यो समयले, किनभने समयमै चाहिँ परीक्षा सञ्चालन हुनु पर्यो, विद्यार्थीले समयमा कापी पाउनु पर्यो, समयमा चाहिँ पेपर पाउनु पर्यो र समय अनुसार चाहिँ जनाउ घन्टी लाग्नु पर्यो। अनि 1 घन्टा भएपछि घन्टी लगाउने, 2 घन्टा भएपछि त्यही अनुसार घन्टी लगाउँदै जाने, त्यसपछि समय सकिनुभन्दा पहिले जनाउ घन्टी 15 मिनट पहिले चाहिँ लगाउने। यसरी यो समयलाई चाहिँ जनाउँदै गर्ने ताकि विद्यार्थी पनि सचेत हुन्छ र त्यो समय अनुसार उसले चाहिँ आफ्नो लेख्ने र प्रश्नहरू गर्ने गर्छ। त के हुन्छ, समयलाई यदि लापरवाही गरियो, समयलाई ध्यान दिएन, घन्टी लगाइएन, जनाइएन भने विद्यार्थीलाई थाहा हुँदैन र ऊ चाहिँ उसको धेरै क्वेसनहरू अन्तिममा छुट्न पनि सक्छ। त्यसकारण यसमा समयको व्यवस्थापनमा धेरै ध्यान दिनुपर्छ परीक्षा हलमा। यस अन्तर्गत के के कुराहरू चाहिँ ध्यान दिनु पर्यो भने परीक्षा भवनमा रहेका सबै विद्यार्थीहरूलाई समान समयको व्यवस्थापन गर्नुपर्छ। यो होइन कि कसैले धेरै लेख्न दिने आफ्नो हो भने अनि कसैले पहिले कापी चाहिँ खोसिहाल्ने, त्यो काम गर्नु हुँदैन यो समयको व्यवस्थापन अन्तर्गत। यसका लागि परीक्षा सुरु हुँदाको समय सङ्केत दिने, 1 घन्टा बितेपछि चाहिँ सङ्केत जनाउ घन्टी लगाउने र घन्टा घन्टा बितेपछि त्यही अनुसार चाहिँ घन्टी लगाउन भन्नुपर्छ। अनि समय सकिनुभन्दा पहिले 15 मिनट पहिले चाहिँ एउटा जनाउ घन्टी लगाइदिनुपर्छ। यसरी परीक्षा सञ्चालनमा कुनै कोठामा प्रश्नपत्र बाँड्दा प्रश्न अपुग हुन सक्छ भने त्यो प्रश्न अपुग छ भने त्योभन्दा पहिले त्यो कति विद्यार्थी छन् त्यो विद्यार्थी अनुसार पेपर सङ्ख्या चाहिँ त्यो गनेर लैजानुपर्छ परीक्षा हलमा चाहिँ निरीक्षकले। अनि त्यहाँ परीक्षा समिति हुन्छ, परीक्षा समितिले पनि विशेष चाहिँ यो ध्यान दिनुपर्छ कि कति विद्यार्थी छन्, कति पेपर पुग्नु पर्यो। बाइदेवे कुनै यदि पेपर घटबढ भयो अथवा कुनै विद्यार्थीले पेपर पाएन समयमा भने उसलाई त्यति समय चाहिँ अझै दिनुपर्छ लेख्नको लागि है। अब अर्को चाहिँ छ यो परीक्षा सञ्चालनमा चाहिँ शिक्षकको भूमिका, यानि कि परीक्षा सञ्चालनमा शिक्षकको भूमिका लेख्नुहोस् भनेर ग्रुप बीमा प्रश्न गर्छ। परीक्षा सञ्चालनमा शिक्षकको भूमिका के, शिक्षकको रोल के, त यो बहुत महत्त्वपूर्ण कुरा हुन्छ, किनभने शिक्षकको रोल महत्त्वपूर्ण हुन्छ। शिक्षक नै त्यहाँ निरीक्षक हुन्छ, त्यहाँ गार्डको रूपमा काम गरेको हुन्छ र उसको चाहिँ धेरै प्रभाव पर्छ त्यो त्यहाँ लेख्ने चाहिँ परीक्षार्थीहरूमाथि। अब ऊ कस्तो प्रकारको व्यवहार गरिरहेछ, कस्तो प्रकारको वातावरणलाई सिर्जना गरिरहेको छ, त्यो सम्पूर्ण चाहिँ कुरा शिक्षकको भूमिकामा भर पर्छ। अब शिक्षकको भूमिकामा केही कुरा चाहिँ विशेष चाहिँ ध्यान दिनुपर्छ। सामान्यतया लिखित परीक्षाको प्रश्नपत्र निर्माण गर्ने व्यक्ति नै शिक्षक हुन्छ र शिक्षकले गुणस्तरीय प्रश्न निर्माण नगर्दा परीक्षा राम्रो हुन सक्दैन। शिक्षकले प्रश्नलाई गोप्य राख्न नसक्दा परीक्षाको स्तर कायम हुन सक्दैन, परीक्षा मर्यादित हुँदैन र मूल्याङ्कन पनि राम्रो हुँदैन। परीक्षा सञ्चालन गर्दा केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, अनुगमनकर्ता आदि सबै शिक्षक नै हुने गर्दछ। यस्ता सबै पदहरू वा स्तरमा रही काम गर्दा सम्बन्धित पदका काम, कर्तव्य, अधिकार र दायित्व निर्वाह गर्न शिक्षकले चाहिँ सक्नुपर्छ। यदि शिक्षकको आफ्नो भूमिका राम्ररी निर्वाह गर्न सकेनन् भने परीक्षा मर्यादित र व्यवस्थित हुँदैन। त्यसकारण शिक्षकले यी कुराहरू बुझ्नुपर्छ। शिक्षकको महत्त्व धेरै ठुलो हुन्छ। यदि अलिकति लापरवाही गरिदियो शिक्षक भने त्यहाँको परीक्षा बिथुल्न सक्छ, हो हल्ला हुन सक्छ, अमर्यादित हुन सक्छ, अनि के अरे अवैध हुन सक्छ, अविश्वसनीय हुन सक्छ। त्यसकारण शिक्षकको भूमिका ठुलो हुन्छ परीक्षा हलमा। अब अर्को चाहिँ परीक्षा कोठाको समस्या र समाधान, यानि कि परीक्षा कोठामै कुनै समस्या आयो भने त्यसको समाधान के, कसले गर्ने, कसरी गर्ने, यी कुराहरू पनि ध्यान दिनुपर्छ। त यस अन्तर्गत चाहिँ मुख्य कुराहरू चाहिँ के के बुझ्नु पर्यो परीक्षा कोठाको समस्या र समाधानमा। यसमा चाहिँ परीक्षा कोठामा देखा पर्ने समस्याहरू सानादेखि ठुला प्रकृतिका हुने गर्छन्। उदाहरणको लागि विद्यार्थीको बसाइ असुविधा हुनु, अनि उत्तर पुस्तिका राम्रो नहुनु, प्रश्नपत्र बुझिने नहुनु, परीक्षा कोठामा हल्ला हुनु, परीक्षा कोठामा चिटिङ यानि कि चोरी हुनु, परीक्षा कोठा ज्यादै तातो वा चिसो हुनु, परीक्षा कोठाका निरीक्षक र विद्यार्थी परीक्षार्थी बीचमा झगडा हुनु, परीक्षार्थीले अनुशासन र परीक्षाको मर्यादा पालन नगर्नु आदि थुप्रै थुप्रै प्रकारका समस्याहरू परीक्षा कोठामा देखा पर्छन्। विद्यार्थीले आवश्यक भौतिक सुविधा प्राप्त नगर्नु, मनोवैज्ञानिक दबावहरू हुनु, पानी, चर्पी, थप उत्तर पुस्तिका समयमा नपाउनु, परीक्षा कोठामा चोरी हुनु, परीक्षा कोठामा खटिएका निरीक्षक यानि शिक्षक मर्यादित नहुनु, विद्यार्थीलाई गाली गर्नु, शिक्षकले निष्पक्ष व्यवहार गर्न नसक्नु आदिबाट परीक्षा कोठामा समस्या उत्पन्न हुने गर्छ।
अब यस्ता समस्या समाधानका लागि केन्द्राध्यक्ष ज्यादै सचेत र सजग रहनुपर्छ, उचित व्यवस्थापन गर्न गराउनुपर्छ, शिक्षक निरीक्षकलाई मर्यादित बनाउन सक्नुपर्छ, अन्यथा त्यहाँ चाहिँ परीक्षा अमर्यादित भइहाल्छ। विद्यार्थीले अनावश्यक निर्देशन दिनु पर्दैन र आवश्यक निर्देशन पनि दिनुपर्छ। यसरी उचित सुरक्षाको व्यवस्थापन गर्न सक्नु र परीक्षालाई चोरीबाट निर्मूल गर्न सक्नु, समष्टिमा भन्दाखेरि परीक्षा कोठामा उठ्न सक्ने सम्भावित समस्यालाई केन्द्राध्यक्षले समयमै नै समाधान गर्न सक्नुपर्छ। यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ। त यहाँ चाहिँ हामी यो मुख्य प्रश्न चाहिँ परीक्षा सञ्चालन भन्नाले के बुझिन्छ, परीक्षा सञ्चालनका मुख्य चारवटा कामहरू यसरी हो र यो चारवटैले एउटा एउटा गरेर पनि परीक्षामा प्रश्न सोधिदिने गर्छ। त म आशा गर्छु कि यो चाहिँ प्रश्नको उत्तर बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने एउटा लाइक अवश्य गर्नुहोला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्, धन्यवाद। Thank you. यो पहिलो पार्ट हो, सेकेन्ड पार्टमा फेरि भेटौँला।